एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मनी र मसलका बलमा पूर्वाधार विकासमा आयोजनामा बेइमानी गर्नेहरूको लामै ताँती छ नेपालमा। शक्ति केन्द्र रिझाउने र काम ठग्ने संस्कारको नै विकास भो विगतका 25-26 वर्षलाई फर्केर हेर्दा देशभरका धेरै विकासका आयोजनाहरूको अवस्था सन्तोषजनक छैन। त्यस्तै आयोजना मध्ये सडकको अवस्था झनै डरलाग्दो छ। गुणस्तरको समस्या त फेसन जस्तै हो। यस्तै देशभरका अल्पत्र बनाइएका सडक आयोजना मध्ये सङ्घीय राजधानीको मुख्यालय प्रवेश गर्ने नागढुङ्गा कलङ्की सडकको अवस्था त झनै कहाली लाग्दो छ। शक्ति केन्द्रको बलमा निर्माण कम्पनीले कलंकी नागढुङ्गामाथि पनि बेइमानीको पराकाष्ठ नै प्रदर्शन गरेका छन्। धुलो, धुवाँ र खाल्डा खुल्डीको सडकले नागरिक आजित छन्। सङ्घीय राजधानी काठमाडौँ सहर समेत कुरूप बन्दै गएको छ। शक्ति केन्द्र र स्वार्थ समूहको चलखेलमा हरिबिजोक बनाइएको 2 अर्ब लागतको सडक आयोजनाको बारेमा चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नागढुङ्गा कलङ्की लाइफलाइन कालोपत्रे गर्न 4 वर्षअघि 2 वर्षभित्र पुरा गर्ने गरी सैलुङ कन्स्ट्रक्सन तथा शर्मा र कान्छाराम जेभीले जिम्मा लिए। 4 वर्ष बितिसक्दा पनि सडक जहाँको तहीँ छ। धुलो हिलोको सास्ती नागरिक भोगिरहेका छन्। सङ्घीय राजधानी प्रवेश गर्ने मूल सडक यस्तो हालतमा छ भने अन्य सडकको अवस्था कस्तो होला, सर्वत्र प्रश्न उठिरहेको छ। सरकार निर्माण कम्पनीलाई कारवाही गर्न सक्दैन, न त निर्माण कम्पनीले सम्झौता अनुसार इमान्दारिता देखाउन सक्छ, जसको परिणाम लाइफ लाइनले समग्र मुलुकको प्रतिष्ठामाथि हिलो छापिदिएको छ। करिब 10 किलोमिटर लामो कलंकी नागढुङ्गा सडकलाई 3 खण्डमा विभाजन गरी 2072 असार 31 मा ठेक्का लगाइयो। शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन तथा शर्मा र कान्छाराम जेभीले सडक निर्माणको ठेक्का जिम्मा लिए। तर ठेकेदार कम्पनीले झण्डै 4 वर्षमा पनि सडक निर्माण पूरा गरेका छैनन्। कलंकी नागढुङ्गा सडक भएर ओहोर दोहोर गर्ने यात्रु र त्यस क्षेत्रमा बस्ने बासिन्दाको उस्तै बेहाल छ। सडक वरपरका कुनै घर उज्याला छैनन्। केही भए पनि धुलो छेकिने आशामा नागरिकले झट्ट झ्याल ढोका खोल्दैनन्। केटाकेटीलाई घरभित्रै थुन्छन्। 500 भन्दा धेरै पसल विस्थापित भएका छन्। धुलोले स्वास्थ्यमा पारेको असर त छँदैछ। काठमाडौँ भित्रिने र बाहिरिने दर्जनौं गाडी सडकको हिलोमा फस्छन्, खाल्डामा भासिन्छन् अनि सरकारलाई सरापेर रुन्छन्। संसारमा कुनै पनि यस्तो देश नहोस् जहाँ राजधानी भित्रकै सडकका खाल्डामा गाडी लड्छन्, ढलमा गाडी हराउँछन् अनि धुलोको डरले नागरिकले ढोका बन्द गर्छन्।
हाम्रोमा त अरू केही नभएर कोही मान्छे पनि पाहुना आउने मान्छे पनि आउन एकदमै गाह्रो मानिरहनु भएको छ कि ओहो थानकोट चेकपोस्टमा आउन त एकदमै गाह्रो छ, त्यो धुवा धुलो जामले गर्दाखेरि आउनै मन लाग्दैन भन्नुहुन्छ कि कोही आउनु पर्यो भने पनि। अनि यो रोडमा बस्ने जुन पहिला पहिला त मान्छेहरू रोडमा घर रोडमा घर रोडमा घर भन्नुहुन्थ्यो नि, अहिले त रोडमा घर हुनेहरू अब यो घर उठाएर कहाँ लिएर जाने? हामी यो घर रोडमा पहिला रोडमा घर बनायौँ, अब यो रोडको घरलाई हामी न कतै उठाएर लान सकिन्छ न त अब यो यहाँ बस्न सकिन्छ, अब हामी यही घरमा यतिकै मर्ने भयो छिटै नै भन्ने धेरैलाई डर छ क्या यहाँ।
सरकारी आयोजना सबै स्थानमा कलंकी नागढुङ्गा जस्तै अवस्था नभए पनि राजधानीको मूलद्वार नै यति हरिबिजोक छ भने अन्यको अवस्था कस्तो होला, प्रश्न सरकारका अगाडि तेर्सिएको छ। यद्यपि सरकारले गत वर्षमा मात्रै 800 किलोमिटर बाटो पक्की भएको दावी गर्दै आएको छ। विगत 4 वर्षदेखि बेहाल बनेको सडक छिटो निर्माण गरिने सरकारी मन्त्रीले आश्वासन दिँदै आए। सडकमै पुगेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 2074मा 2 महिनाभित्र सडक पूरा हुने आश्वासन छोडेर फर्केका थिए। तर मन्त्री फर्किएनन् नै। आश्वासन अनुसार काम 19 को 20 हुन सकेन। आश्वासन दिँदा 2 महिनाभित्र सडक पूरा हुने मन्त्रीको उद्घोष थियो, तर 2 वर्ष भयो मन्त्रीले दिएको आश्वासन अनुसार काम हुन सकेन। जहाँ उनले सडक छोडेका थिए, सडक त्यही हालतमै छ। मन्त्रीको आश्वासनले जनता वाक्क दिक्क नै छन्। आश्वासनले कलंकी नागढुङ्गा सडककै हिलोमा हराए जस्तो छ। मरेको आश्वासन बेउताउन 2075 साउन 13 गते तिनै मन्त्री पुगेर भदौसम्म सडक निर्माण सक्ने ठोकुवा गर्दै फर्किए, तर हालसम्म सडकको अवस्था अझै सुध्रिएन।
अब बहिरो सरकारलाई के भन्ने, नसुन्ने कान चाहिँ नसुन्ने भएपछि कसैको केही लाग्दैन, सुन्न त सुन्छ तर नसुने जस्तो गर्छ क्या। त्यसैले हेर्नु यो स्वास्थ्यमा कम छ यहाँ, यो धुलो धुवाँ गरेर तपाईँको फोक्सोको बिमारी, कलेजोको बिमारी, श्वास प्रश्वासको बिमारी, हरेक बिमारी चाहिँ यो भइरहेछ, तैपनि कानमा तेल हालेर बसिरहेछ।
नागरिकको उठीबास भएको छ, जिन्दगी धुलो र हिलोमय छ। काठमाडौँका चक्रपथ बाहिरका सडक, भित्री गल्लीका सडक, पुलमुनिका सडक अनि सबैजसो सहायक सडक हेर्दा काठमाडौँ भन्न लाज लाग्ने खालका छन्। सरकारले निर्माणको जिम्मा पाएका निर्माण कम्पनीलाई कारवाही गर्न सकेको छैन। यद्यपि प्रधानमन्त्री स्वयंले निर्माण कम्पनीले काम नगरेर विकास पूर्वाधार आयोजना अल्पत्र पारेको कडा टिप्पणी गर्दै आएका छन्, तर सरकारले कारवाही गर्ने बताउँदै आएको छ। ठग कम्पनीहरूलाई नियन्त्रणमा लिने पनि गरेको छ। तर यति धेरै शक्तिशाली सरकारले जुन ल्याकत देखाउनु पर्थ्यो अझै सकेन, जसले गर्दा लाइफलाइन सरकारका लागि सबैभन्दा लज्जाको विषय बनेको छ। सरकार नै ठेक्का सम्झौता खारेज गरेर एक्सनमा जान सकेको छैन, न निर्माण कम्पनीलाई ताकेता गर्न। तर जनता आजित छन्, सहरलाई धुलो र खाल्डे सडकले कुरूप बनाएका छन्। कोही कसैप्रति जवाफदेही छैन। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। देश विदेशबाट पाहुना आउँछन् यही सडकबाट। विकासमा देखिएको यस्तो हेलचक्र्याइले लज्जाको विषय बनिरहँदा सरकार मौन जस्तै छ। सरकार कारवाही गर्न हिम्मत गर्दैन, निर्माण कम्पनी अटेरी गरिरहन्छ। नागरिकले हिलो धुलो खान बाध्य छन्। राजधानी प्रदूषित बनिरहेको छ। सरकारी लाचारीपन र कम्पनीको अटेरीपन पनि उस्तै छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कलंकी नागढुंगा सडक खण्डको निर्माण कार्य पूरा गर्न सरकारले 2 अर्ब रुपैयाँमा 4वटा निर्माण कम्पनीलाई जिम्मा दियो। 2074 कार्तिकसम्ममा सडक निर्माण सम्पन्न गर्ने सम्झौता गरेका थिए निर्माण कम्पनीले, तर सम्झौताको मिति सकिएको पनि 2 वर्ष पुग्दैछ। सडक जहाँको त्यहीँ छ। सरकारले समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीहरूलाई कारवाही गर्ने भनिरहेको छ, तर कलंकी नागढुंगा सडकको निर्माण कार्य पूरा नगर्ने कम्पनीलाई सरकारले कारवाही गर्न सकेको छैन। निर्माण कम्पनीले उल्टै कर्मचारीलाई दोष दिँदै पन्छिन्छ। सडक विस्तार आयोजना अन्तर्गतका त्रिपुरेश्वर कलंकी सडक खण्डको 3.3 किलोमिटर लम्बाइको आयोजनाका लागि 39 करोड 30 लाख रुपैयाँमा वज्रगुरु बिरुवा सीएमजेबीले ठेक्का पाएको थियो। त्यस्तै दोस्रो खण्डको 3 किलोमिटर खण्डका लागि 31 करोड 46 लाख रुपैयाँमा शर्मा सैलुङ कान्छाराम जेभीले ठेक्का पाएको थियो। तेस्रो खण्डको 3 किलोमिटरका लागि लुम्बिनी सैलुङ 7 जेभीले 34 करोड 74 लाख रुपैयाँमा ठेक्का पाएको थियो। अन्तिम खण्डको 3.1 किलोमिटर सडक खण्डका लागि शर्मा सैलुङ कान्छाराम जेभीले 47 करोड 65 लाख रुपैयाँमा ठेक्का पाएको थियो। तर हस्तान्तरणको मिति सकिएको पनि करिब 2 वर्ष पुरा हुँदैछ। तर कामको प्रगति करिब 4 वर्षमा 40% पनि छैन। काम समयमै नसकिँदा धुलो उडेर जनजीवन अस्तव्यस्त बनेको छ भने बर्सातमा हिलोले पाइलो सार्न कठिन छ। राज्यको अर्बौं नोक्सानी भइरहेको छ। नागरिकले सुविधा होइन यातना भोगिरहेका छन्।
सरकारमा प्रतिबद्धता छैन के, ठेकेदारलाई दियो सुरुमै कमिसन पहिला खाइहाल्छन्। अनि भनौँ मान्नुहोस् तपाईँ 100 रुपियाँको काम छ भनेपछि 50% त पहिले खाइहाल्छन्, 50 रुपियाँ पहिले खाइहाल्छन् जो मिलाउने हो। अब 50%ले के बन्छ भन्नुहोस् त? एउटा त्यो ठेकेदारको प्रब्लम त्यो होला है, उनीहरूले किन कमिसन दिने, उनीहरूले नदिनु पर्ने हो। अब त्यो दिएर चाहिँ नि पहिले नै बाटोमा खाइसकेका हुन्छन्, अनि कसले हेर्ने भन्नु त?
अनि जे जस्तो बनाए पनि चुप लागे, बसे, उ गरे, त्यस्तो छ।
2 अर्बको लागतमा बन्ने भनिएको सडक अल्पत्र छ। यसका कारणहरू धेरै होला। मुख्य ठेकेदारको बेइमानी, सरकारी अनुगमन, नेपाल टेलिकम, विद्युत प्राधिकरण, स्थानीय सरकार, खानेपानी आयोजनाहरू, स्थानीयको अवरोधले सडकलाई पूरा हुन अवरोध गर्दै आएको छ। सरकारी व्यवस्थासँगै समन्वयको अभावमा लाइफलाइन सडकले यस्तो नियति भोगिरहेको छ। यद्यपि पछिल्लो समय देशभरका काम नगर्ने निर्माण कम्पनीलाई कडा कारवाही गर्ने भन्दै गृहमन्त्री रामबहादुर थापा निकै कसिए। ठग कम्पनीको सूची नै बनाएर एक्सनमा उत्रिने कसम खाए गृहमन्त्रीले। केही निर्माण कम्पनीहरू पनि समातिए। मुलुककै ठग पप्पु कन्स्ट्रक्सन निकै चर्चामा आए। केन्द्रीय तहदेखि जिल्ला तहमा प्रहरी खोजीमा परेका निर्माण कम्पनीहरू, तर लाइफलाइनमा बदमासी गर्नेहरू कहिले समातिन्छन्? नागरिक यही प्रश्नको जवाफ खोजिरहेका छन्। सडक पूर्वाधारमा भएको बदमासीले प्रधानमन्त्री स्वयं आफै आक्रान्त छन्। मोबिलाइजेसनको रकम लिएर काम नगर्ने निर्माण कम्पनीले विकास हुन नदिएको बताएका छन्। स्वयं प्रधानमन्त्री नै आजित बनाउने निर्माण कम्पनीको यो ज्यादती दुनियाँका अगाडि निकै लज्जाको विषय हो। सरकारलाई समेत अटेर गर्ने लाइफलाइन आयोजनाको जिम्मा लिएका कम्पनीहरूलाई शक्ति र पहुँचका भरमा कारवाही नभएको स्थानीयको आरोप छ।
सबै जनप्रतिनिधि पनि उही त हो नि, खाना आएका खान्छन्, उनलाई पनि चाहिएको छ नोट, सबैलाई नोट चाहिएको छ। भनेकै छ नि, बाप बडा न मैया सबसे बडा रुपैयाँ, होल दाइटिङ मनी, विश्वमा पैसो, पैसालाई चाहिएको छ, अरू के पनि चाहिएको छैन यो।
लाइफलाइन मानिएको सडक आयोजनाको त यस्तो हविगत छ भने मुलुकका अन्य आयोजना कस्ता होलान्? सबैलाई यो दृश्यले घोचिरहेको छ वर्षौंदेखि। तर यसको जिम्मा लिएकाहरू गुमनाम छन्। सरकारले एक्सन नलिएको पनि होइन, तर आखिरसम्म पप्पु कन्स्ट्रक्सन बाहेक अन्य सानातिना कम्पनीका मालिकहरू समातिएका छन्। तर लाइफलाइनको जिम्मा लिएर मुलुककै प्रतिष्ठामा आँच आउने गरी आयोजना अल्पत्र पार्नेहरूका विरुद्धमा सरकार कठोर बन्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। पछिल्लो समय देशभरका काम नगर्ने निर्माण कम्पनीलाई कडा कारवाही गर्ने भन्दै सरकार निकै आक्रामक बन्यो। ठग कम्पनीको सूची नै बनाएर एक्सनमा उत्रिने कसम खायो सरकारले। केही निर्माण कम्पनीहरू पनि समातिए। मुलुककै ठग पप्पु कन्स्ट्रक्सन निकै चर्चामा आयो। केन्द्रीय तहदेखि जिल्ला तहसम्म प्रहरी खोजीमा परेका निर्माण कम्पनीका मालिकहरू समातिए। तर लाइफलाइनमा बदमासी गर्नेहरू कहिले समातिन्छन्? नागरिक यही प्रश्नको जवाब खोजिरहेका छन्। कार्यक्रममा अब ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, हस्तान्तरणको मितिले धेरै डाँडा काटिसक्यो। आयोजना सम्पन्न गर्नका लागि सरकारले 3 कम्पनीसँग 30 महिनाभित्र सडक हस्तान्तरण गर्ने थियो 2 अर्बको लागतमा। तर सम्झौताको म्याद सकिएको 2 वर्ष हुँदैछ। प्रगति टिठ लाग्दो छ। 10 किलोमिटरको सडक पार गर्न यति बेला 5 घण्टा लाग्छ कम्तीमा पनि। सडक नबन्दा घन्टौँसम्मको जामबाट आजित छन् आम नागरिक। शक्तिशाली नेतालाई प्रभावमा पारेर सडक निर्माणको कार्यलाई लथालिङ्ग बनाउँदै आएका छन् यस्ता कम्पनीहरूले। सरकार आफै गुनासो गरिरहेको छ। सार्वजनिक खरिद ऐन 2064 अनुसार निर्माण कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्ने अधिकार छ राज्यसँग। कारवाही गरी नयाँ टेन्डर आह्वान गरी नयाँ ठेक्का गर्न सक्छ सरकार। तर सरकारले कानुनी बाटोबाटै ठग कम्पनीलाई कारवाही गरी नयाँ ठेक्काबाट लाइफलाइन आयोजना पूरा गर्न अझै सङ्केत देखाएको छैन। यद्यपि केही निर्माण कम्पनीका मालिकहरू प्रहरी फन्दामा पनि नपरेका होइनन्, तर ठूला र शक्तिशाली नेताका नजिकै भएकाहरू छाती खोलेर हिँडिरहेका छन्। काम ठगहरू प्रहरी प्रशासनले नदेखे झैँ गरिरहेको छ। 30 महिनामा पूरा गर्ने 2 अर्बको आयोजना अहिले धुलो हिलोले लतपतिएको छ। मानव स्वास्थ्यमा गम्भीर असर गरेको छ। सहरको सुन्दरतालाई कुरूप बनाएको छ। संघीय राजधानीमा स्वदेशी तथा विदेशी पाहुना आउँछन्, बस्छन्, तर लाइफलाइनको हरिबिजोकले नेपालको छविलाई धमिल्याएको छ। सडक आयोजनाको यही गति हो भने यिनै निर्माण कम्पनीबाट कार्य सम्पादन हुन सम्भवै छैन। 2074 कार्तिकमा म्याद सकिएको छ आयोजनाहरूको। सरकारका अगाडि कम्पनीहरूसँगको सम्झौता तोडेर नयाँ बोलपत्र गर्नु उत्तम हुन्छ।
निर्धारित समयमा काम सम्पन्न हुने सम्भावना नभएपछि नयाँ ठेक्का आह्वान गरी समय थप्नुको विकल्प छैन सरकारसँग। तर निर्माण व्यवसायीहरूले आयोजना पूरा नहुनुमा कर्मचारी संयन्त्र दोषी भएको भन्दै आफ्नो कमजोरी छोप्ने प्रयास गर्दै आएका छन्।
सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो एकदमै यो कर्मचारी तन्त्रले गैर जिम्मेवारी पूर्ण उहाँलाई रिपोर्टिङ गरेको कारणले गर्दाखेरि उहाँले त्यसो भन्नुभयो। साँच्चै नै उहाँले यसको गहिराइमा जानुभयो भने निर्माण व्यवसायीले आफ्नो ब्याङ्क ग्यारेन्टी राखेर मात्रै पेस्की लिन्छ र पेस्की लिएर उसले अन्यत्र खर्च गर्यो भने तुरुन्तै ब्याङ्कले त्यो बराबरको जमानत जफत गर्न सक्छ र त्यो जफत गर्ने अभिभारा भनेको इम्प्लोयरको हो। नेपाल सरकारको प्रतिनिधित्व गर्ने इम्प्लोयरले जुन पेस्की दिन्छ त्यो पेस्की दिएपछि काम गरेन भने र चित्त बुझ्दो रूपले पेस्कीलाई चाहिँ सदुपयोग गरेन भने तुरुन्तै ब्याङ्कलाई एउटा चिठी लेख्ने बित्तिकै ब्याङ्कले त्यो रकम दिन बाध्य हुन्छ। अब कसरी उहाँले भन्नुभयो कि अब निर्माण व्यवसायीहरूले चाहिँ त्यो रकम लगेर अन्यत्रै प्रयोग गरिरहेको छ भने।
निर्माण कम्पनी र सरकारी अधिकारीहरूको कतै न कतै मिलेमतो पक्कै छ। सेटिङमा हुने लेनदेनको हिसाब किताब नमिल्दा कर्मचारी र व्यवसायी दोषारोपण गरेर चोखो बन्ने प्रयास पनि गर्दै आएका छन्। लेनदेनमा कुरो मिले निकासा गर्ने गर्छ कर्मचारी। अनेक निर्माण कम्पनीले पेस्की होस् या मोबिलाइजेसनको रकम लिएर अन्यत्र खर्च गर्ने यो परम्परा निरन्तर छ। यही कारण नै लाइफ लाइनले यो अवस्था बेहोरेको हो। मूलद्वार लाइफ लाइनको एस्टिमेट निकै उत्तम छ। आयोजना अन्तर्गतको पुरै सडकको चौडाइ 22 मिटर हुनेछ। त्यसमा दुवै दिशामा 2-2 मिटरको फुटपाथ हुनेछ। सडकको बीचमा आकाशे पानी सञ्चयका लागि नाली राखिनेछ। कलङ्कीदेखि नागढुङ्गासम्मको खण्डमा सडकको बीचमा झन्डै 1 मिटरको डिभाइडर हुनेछ। लक्ष्यको हिसाबले निकै उत्तम मानिएको छ कलंकी नागढुंगा सडक आयोजना। लाइफलाइनको रूपमा हेरिएको आयोजनालाई पूरा गर्न तत्कालीन व्यवस्थापिका संसदको विकास समितिले सडक विस्तारका लागि समाधान गर्न निर्देशन दिएको थियो। तर समितिको निर्देशनले पनि हावा खाइसकेको छ। समितिको निर्देशन त लागू भएन। निर्वाचनपछि शक्तिशाली सरकार बनेको छ। निर्माण कम्पनीले अटेरी गरिरहेको छ। 2/3 मत प्राप्त सरकारले पूर्वाधार निर्माणको काम अघि बढाउला भन्ने अपेक्षा थियो र छ पनि। सुशासन कायम गराउन अघि बढेको सरकारका अगाडि यसरी भएको सडक निर्माणको अवरोध हटाउन मुख्य दायित्व हो। शक्तिशाली सरकारका अगाडि यी समस्या ठूला होइनन्, तर सरकारी एक्सन प्रभावकारी हुन सकेन र नै ठगहरू हिँडिरहेका छन्। यद्यपि प्रधानमन्त्रीले निर्माण कम्पनीले अटेरी गरेर आयोजना अल्पत्र पारेको आरोप लगाउँदै आएका छन्।
तरिका बिग्रिएको छ। सक्ने नसक्ने एउटा ठेकदार विभिन्न ढङ्गले उसको क्षमताको मूल्याङ्कन बिना ठेक्का दिइएको छ। जसले 15 वर्षदेखि 2 वर्षमा गर्नुपर्ने ठेक्का पुरा गरेको छैन, उसैलाई फेरि 10वटा ठेक्का थपेको छ, उसको क्षमता छैन। त्यसकारण यस्तोमा मूल्याङ्कन हुन्छ, हेरिन्छ, कारबाही हुन्छ, खोज्न पर्ने ठाउँमा खोसिन्छ। अब विलम्ब स्वीकार्य हुँदैन। अब ठेक्का लगाउँदा प्राइसको कम्पिटिसन मात्रै होइन, टाइमको कम्पिटिसन पनि गरिन्छ, क्वालिटीको कम्पिटिसन पनि गरिन्छ। त्यसकारण मूल्य, समय र स्तर सबै कुरामा कम्पिटिटिभ हुनुपर्छ। यसमा सरकार अलिकति सख्त ढङ्गका साथ आउँछ।
मनी मसल र राजनैतिक शक्ति केन्द्रको आडमा आयोजनामा सम्झौता गर्ने तर आयोजना बीचमै अल्पत्र पार्ने महारोग छ। यही रोगले संघीय मुकाम प्रवेशद्वार नागढुङ्गा कलङ्की सडक आयोजना पनि अस्तव्यस्त र खण्डहर बनेको छ। प्रदूषणले नागरिकको जीवन जोखिममा पर्दैछ भने राष्ट्रिय प्रतिष्ठामा गम्भीर ठेस लागेकै छ। यसर्थ सडक आयोजनालाई अल्पत्र छोड्ने ठग कम्पनीलाई निर्मम भएर कारबाही अघि बढाउन नयाँ टेन्डरबाट युद्धस्तरमा आयोजना पूरा गर्न शक्तिशाली सरकारले खुट्टा कमाउनु हुँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। लिखित बाचा अनुसार समयमै काम ठग निर्माण कम्पनीहरूको चरम लापरवाहीले लाइफ लाइन राष्ट्रको लज्जा बनेको छ। मुलुकको हेडक्वार्टर प्रवेशद्वार लाइफ लाइन निर्धारित समयमा पूरा हुन नसक्दा मानवीय स्वास्थ्य तथा प्राकृतिक सौन्दर्यतामाथि प्रदूषणले सहर नै कुरूप बनेको छ। विश्वका उत्कृष्ट गन्तव्य सहर काठमाडौँ धुलाम्य हिलाम्य भएको छ। सडक आम नागरिकका लागि जहर बनेको छ।
समृद्धिको यात्रा तय गरेको शक्तिशाली सरकारका अगाडि पूर्वाधारमा देखिएको यस्तो चरम लापरवाहीले मुख छोप्ने अवस्था छ। नागढुङ्गा कलङ्की आयोजना मात्रै होइन, अन्य पूर्वाधारका आयोजनाको समस्या पनि उस्तै छ। यसर्थ लाइफलाइन लगायत देशभरका आयोजना पूरा नगर्नेहरूलाई निर्मम कानुनी दण्ड प्रयोग गरी काम ठगहरूलाई तह लगाउन सरकार निर्मम बन्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।